प्रमुख आमन्त्रित व्यक्तित्व, प्रमुख अतिथिको आगमन भइसकेको छ। कृपया यस यज्ञ मण्डपतिर आएर बसिदिनु हुन हामी सम्पूर्ण गाउँवासी, टोलवासीहरूलाई, सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रा पूर्व सेनापतिज्यू हुनुहुन्छ, रुक्माङ्गद कटुवालज्यू हुनुहुन्छ, उहाँको आगमन भइसकेको छ। जोरदार तालीका साथमा उहाँलाई स्वागत गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। साथमा हुनुहुन्छ हाम्रा यस कार्यक्रमका प्रमुख वाचक, वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल गुरुदेवको पनि आगमन भइसकेको छ। जोरदार तालीका साथमा उहाँलाई पनि स्वागत गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। आजको प्रमुख अतिथिको रूपमा, प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा हुनुहुन्छ हाम्रो पूर्व सेना अध्यक्षज्यू र हाम्रो व्यासाचार्य गुरुदेव विशिष्ट अतिथिज्यूको रूपमा आसन ग्रहण गरिसक्नु भएको छ। हजुरहरू पनि आएर यहाँ विराजमान भइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्व, हाम्रा प्रमुख वाचक, यस कार्यक्रमका प्रमुख वाचक पण्डित वाचन प्रवीण दिनबन्धु पोखरेलज्यू गुरुदेवको पनि आसनमा ग्रहण गरिसक्नु भएको छ। हाम्रो प्रमुख अतिथि, प्रमुख आमन्त्रित व्यक्तित्व पनि भइसक्नु भएको छ। अब हामी कति पनि ढिलाइ नगरी हामी सर्वप्रथम दीप प्रज्वलनतिर लाग्दैछौँ। प्रमुख आमन्त्रित व्यक्तित्व आजको प्रमुख हाम्रा हुनुहुन्छ रुक्माङ्गद कटुवाल सर हुनुहुन्छ, हस्तकमलबाट।
आजको यस हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञ यो सामाजिक नभइकन निजी कार्यक्रम भएको कारणले चाहिँ र यसको उद्देश्य चाहिँ फेरि यो हामीले चाहिँ सम्पूर्ण मृत आत्माहरूको चाहिँ मोक्ष प्राप्तिको लागि चाहिँ आयोजना गरिएको छौँ र यसको उद्देश्य चाहिँ विश्व शान्तिको कामना पनि भएको कारणले चाहिँ यो हाम्रो चाहिँ कार्यक्रमलाई चाहिँ सम्मान गरेर चाहिँ पूर्व प्रधान सेनापतिज्यू आज हाम्रो चाहिँ माझ हुनुहुन्छ, उहाँलाई म विशेष गरी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम चाहिँ फेरि यो कोभिडको टाइम भएको कारणले पनि यो अब भिडभाड चाहिँ अलिक कमै गरौँ भन्ने उद्देश्यले पनि अब हामीले त्यो किसिमको कार्यक्रम बनायौँ। अब उपस्थिति भन्दा पनि यो कार्यक्रम चाहिँ विशुद्ध धार्मिक कार्यक्रम भएको कारणले चाहिँ सहभागी सम्पूर्णलाई स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी म हाम्रो प्रमुख अतिथि प्रधान सेनापति रुक्माङ्गद कटुवालज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण हाम्रो यो नगरवासीको तर्फबाट, टोलवासीको तर्फबाट उहाँलाई चाहिँ सबैले चाहिँ धन्यवाद तथा चाहिँ नमस्कार मेरो तर्फबाट पनि व्यक्त गर्न चाहन्छु। र विशेष चाहिँ हाम्रो चाहिँ यस महायज्ञका चाहिँ प्रमुख वाचक पण्डित दिनबन्धु पोखरेलज्यूलाई पनि हाम्रो यस निजी कार्यक्रममा समय दिएर 7 दिन सप्ताह जुन चाहिँ उहाँले चाहिँ लगाउँदै हुनुहुन्छ, उहाँको लागि पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। गुरुलाई पनि सबैले जोरदार तालीका साथ चाहिँ सम्मान गरौँ र सम्पूर्णलाई स्वागत तथा धन्यवाद व्यक्त गर्दै अब यो धेरै लामो भाषणको कार्यक्रम भन्दा नि हामीले चाहिँ यो विशुद्ध धार्मिक कार्यक्रमलाई चाहिँ अब आज चाहिँ यो पूर्वाङ्ग भएको कारणले यसलाई चाहिँ पूर्वाङ्गको उद्घाटन चाहिँ प्रमुख चाहिँ अतिथि प्रधान सेनापतिज्यूबाट हुने छ र चाहिँ छोटो मिठो कार्यक्रम गरौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद पशुपति सरज्यू। अब हामी कति पनि ढिलाइ नगरी दीप प्रज्वलनतिर लाग्दैछौँ। हाम्रा आजका प्रमुख आमन्त्रित व्यक्तित्व ज्यूको हातबाट हामी दीप प्रज्वलन गर्नेछौँ। एउटा सलाई।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येम क्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु वृभ्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। विश्वानि देव सवितुर्दुरितानि पराशुभ यद्वरं तन्न आशुभ। ॐ शान्ति ॐ शान्ति ॐ शान्ति ॐ सुशान्तिर्भवतु।
सबैले ताली बजाइदिनु होला आदरणीय भक्त सज्जन महानुभावहरू।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। श्रीमद् भागवत यो अथाह ज्ञान गंगाको सागर, यो अत्यन्तै पुनित कार्यका लागि पितृमुक्तिको कामना सहित सकल प्राणीमा सुख शान्ति समृद्धि होस् भन्ने कामना सिद्ध गर्नका निमित्त आयोजित खड्का परिवारबाट आयोजना भएको यो अत्यन्त ऐतिहासिक ज्ञान महायज्ञका प्रमुख आमन्त्रित व्यक्तित्व परम श्रद्धेय, मैले त बुवा भनेर सम्बोधन गर्छु, मलाई छोरा समानको स्नेह प्रदान गर्नुहुन्छ, एउटा राष्ट्र सेवक, राष्ट्रको होनहार व्यक्तित्व, राष्ट्रको एउटा गर्व गर्न योग्य सम्मानित पूर्व सेनापति आदरणीय रुक्माङ्गद कटुवालज्यू, कर्तावर्ग, गुरुवर्ग, सम्मानित अन्य व्यक्तित्वहरू, ग्रामवासी, टोलवासीहरू, भक्तजन सज्जनहरू र हाम्रो यो अभियानलाई फलीभूत गर्नका लागि मन, वचन अनि कर्मले समाहित समस्त समादरणीय सज्जन, बडो सौभाग्यको विषय, भाग्योदयेन बहुजन्म समर्जितेन भनेको छ। भाग्यको उदय नभइकन ज्ञानीको सङ्गत, भगवत सत्ताको सङ्गत र ज्ञान गङ्गामा डुबुल्की मार्ने अवसर पनि मिल्दैन। त्यो ठुलो अवसर यसपालि खड्का परिवारको माध्यमबाट तारकेश्वर नगरपालिका फुटुङमा समस्त भक्त सज्जनसँग समाहित हुने, समागम हुने, एउटा प्रेमको भाव सिर्जना गर्ने र भगवत गाथा गाउने अवसर मिलेको छ। यो अवसर जुटाइदिनु हुने आयोजक परिवारलाई म पुनश्च हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु। समादरणीय सज्जन, भागवत यस्तो शास्त्र हो। हुन त मैले जीवनमा धेरै शास्त्रहरू अध्ययन गरेँ, बाइबल पनि पढेँ, कुरान अध्ययन गर्दैछु, अनि म आफै पनि विज्ञानको विद्यार्थी, पूर्वीय दर्शन पश्चिमा दर्शनलाई नजिकबाट हेर्ने अवसर मिल्यो। धेरै आयामहरूलाई, मार्क्सवाददेखि धेरै विचारवादलाई अध्ययन गर्ने अवसर पनि मिल्यो। बुद्ध दर्शनको विषयमा त म प्रवचनै गर्छु बाहिर जाँदा, तर यतिको गहकिलो जीव जगत र चाहिँ परमात्माको जीवन दर्शनको बारेमा जुन किसिमको विषय उजागर भएको छ, गहन विषयको समुद्घाटित भएको छ, त्यो दर्शन हाम्रो वेद र पूर्वीय दर्शनको जो सार छ त्यो भागवतमा उल्लेख भएको मैले पाएँ। त्यही भएर भागवतले जीवनको बारेमा, जगतको बारेमा र परमात्माको बारेमा सतत व्याख्या गरेको छ। यो तपाईँलाई जीवन के रहेछ, जगत के रहेछ र ईश्वरीय सत्ता के रहेछ, ब्रह्म तत्त्व के हो भन्ने कुरा साक्षात्कार गराउने विषय भागवतले प्रदान गरेको छ। यसपालि ठुलो अवसर तपाईँहरूले प्राप्त गर्दै हुनुहुन्छ। 7 दिनसम्म श्रीमद् भागवत श्रवण गरेर इहलोक परलोक शुद्धिकरण, इहलोक परलोकको कामना सिद्ध गर्ने, यसै गरिकन मोक्षाभिलाषीका लागि पनि, मुमुक्षुजनका लागि पनि, मोक्षको चाहना गर्ने जनका लागि पनि यो अत्यन्त उत्तम शास्त्र भएको हुनाले यो ज्ञान गङ्गामा समस्त ग्रामवासीहरू डुबुल्की मार्न भोलि बिहान 8:30-9 बजेबाट अवश्यम्भावी पाल्नुहुनेछ भन्ने मैले हार्दिक अभिलाषा लिएको छु। 7 दिन वाचन गर्ने मान्छे एकछिन बोलेर केही सम्भव हुँदैन। त्यसैले हाम्रो भागवतमा जुन किसिमको विषय समुद्घाटित छ, उद्गारित छ, मुखरित छ, त्यो विषयलाई सेतो कागजमा कालो मसीले लेखे पनि साक्षात् भगवानको अंश श्रीमद् भागवताख्योयम प्रत्यक्ष कृष्ण एव हि, स्वयं कृष्ण भगवान नै भागवतको स्वरूपमा चाहिँ अवतरित हुनुभएको छ, प्राकट्य हुनुभएको छ। यो किसिमको श्रीमद् भागवतमा तपाई डुबुल्की मार्दै हुनुहुन्छ, सौभाग्यको विषय हो। त्यसैले आफ्नो मन शुद्धिकरणका लागि, जीवन धन्य बनाउनको लागि र विशेषतः हाम्रो कर्तावर्गको कामना सिद्ध गर्नका लागि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा शरिक बन्नका लागि हार्दिक आह्वान गर्न चाहन्छु। र अन्तमा हाम्रो मैले भन्ने कुराहरू भोलिबाटै भनौँला, अन्य कुराहरू यसको विषयमा मैले भनिहालेँ। जीव जगत र परमात्माको बारेमा भागवतले जति जुन उचाइमा पुगेर व्याख्या गरेको छ, विश्वमा कुनै पनि दर्शनले गर्न सकेका छैन। त्यसैले हाम्रो यो पूर्वीय दर्शन हाम्रो जीवनका लागि, यो जगतको बोधका लागि र ईश्वरीय सत्ताको साक्षात्कार गर्नका लागि, आत्मसाक्षात्कार गर्नका लागि सर्वोत्तम शास्त्र हो भन्ने कुरामा कुनै दुविधा छैन, कुनै सन्देह छैन। यही भावना तपाईहरूबाट पनि प्राकट्य होस्। यही भावनाले ओतप्रोत भएर यहाँहरू सबै भागवतको सान्निध्य भोलिबाट पाल्नुहुनेछ। र आजका प्रमुख आमन्त्रित व्यक्तित्व परम श्रद्धेय परम आदरणीय राष्ट्रका सच्चा कर्णधार, राष्ट्रियताको भावनाले ओतप्रोत व्यक्तित्व सम्मानित रुक्माङ्गद कटुवालज्यू, उहाँको सान्निध्यमा रहेर केही वचन मुखरित गर्ने अवसर मिल्यो। हुन त धेरै पटक उहाँको सान्निध्यमा रहने अवसर मिलेको छ। पटक पटक उहाँको निवासमा उहाँले बोलाउनुहुन्छ, म जान्छु। राष्ट्रियताका विषयमा, स्वधर्म स्वसंस्कृतिका विषयमा, स्वराष्ट्रको विषयमा, स्वदर्शनको विषयमा धेरै किसिमबाट चाहिँ हाम्रो चर्चा परिचर्चा हुने गर्छ। आज खड्का परिवारको आमन्त्रणमा उहाँको सान्निध्यमा सामिप्यमा रहेर फेरि पनि केही कुरा चाहिँ दुई चार शब्द भलाकुसारीका शब्दहरू चाहिँ प्रवाहित गर्ने अवसर मिल्यो। उहाँ पालिदिनु भयो। समयको व्यस्तताका बावजुद पनि उहाँलाई पुनः हार्दिक स्वागत, सम्मान र साधुवाद। उहाँको दीर्घ जीवनको कामना गर्दै यहाँहरू सबैको मनोरथ मनोकामना परिपूर्ण होस् भन्ने शुभेच्छाका साथ समुद्घाटन समारोहको मेरो मन्तव्य यही मेरा दुई चार शब्दलाई टुङ्ग्याउने अनुमति चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् नारायण।
आदरणीय गुरुदेवलाई धेरै धेरै धन्यवाद। जोरदार तालीका साथमा सम्मान गरिदिनु होला आदरणीय भक्त सज्जन महानुभावहरू। रुक्माङ्गद सरलाई हामीले माल्यार्पण गरिसकेका छौँ। अब गुरुदेवको मुखारबिन्दबाट हजुरहरूले भोलिदेखि निरन्तर रूपमा श्रीमद् भागवत कथा रसपान गर्न पाउनु नै हुनेछ। गुरुदेवले भनिसक्नुभयो, भोलि ठिक 9 बजेदेखि हामी श्रीमद् भागवत महापुराणमा कथा रसपान गर्न अगाडि बढ्नेछौँ र हजुरहरू सम्पूर्णको सहभागिता रहनेछ। हामी स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर यहाँ बसेर आनन्दले श्रीमद् भागवत कथा रसपान गर्नेछौँ। र यति भन्दै अब केही पनि ढिलाइ नगरी हाम्रा आजका प्रमुख आमन्त्रित व्यक्तित्व हुनुहुन्छ रुक्माङ्गद सरलाई आफ्नो केही शुभकामना मन्तव्य राखिदिनु हुन यो ध्वनि यन्त्र म प्रदान गर्न चाहन्छु।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वेदः शिव शिवो वेदः वेदो नारायण साक्षात्। ओम नमः शिवाय। विद्या विवादाय धनं मदाय शक्ति परेषां परपीडनाय खलस्य साधो विपरीतमेतद् ज्ञानाय दानाय रक्षणाय। यो कलियुग लागेको सुरुवाती वर्षहरूमा नै धर्म, संस्कृति, संस्कार, पूर्वीय दर्शनलाई कसरी सिद्ध्याउने भन्ने चलखेलको यस्तो अवस्थामा यो खड्का परिवार र यो गाउँले सबैको संयोजकत्वमा मेरा सम्मानित गुरुभाइ एउटा चाहिँ सरस्वतीले मुखारविन्दमा बास बसेको त्यस्तो एउटा चाहिँ व्यक्तिको सुपुत्रको समीक्षामा यसरी बोल्न पाउँदा मलाई एउटा गौरव लागेको छ। मैले सम्मान गर्ने, सम्मान गरिरहेको, सम्मान गरिरहने एउटा व्यक्तित्व, एउटा बाल्य अवस्थादेखि नै उसको चाहिँ पिताजीको एउटा चाहिँ ठुलो आशीर्वाद भनौँ, पिताजीको जस्तै चाहिँ उसले चाहिँ उसको मुखमा, उसको जिब्रोमा सरस्वतीले बास गरेको छ। अझ योभन्दा बढी पनि नेपाल र नेपाली समाजमा पूर्वीय दर्शनमा र वेद पुराणमा विश्वास गर्ने सम्पूर्ण जगतका करिब 1 अरब 35-36 करोड हिन्दुत्वमाथि मात्र होइन, सम्पूर्ण जगतहरूमा विश्वदैव कुटुम्बकम भन्ने विश्व के अरे वसुध विश्व बनाएछ, वसुन्धैव कुटुम्बकम भन्ने हाम्रो जुन जो बथान छ, त्यसलाई चाहिँ मध्यनजर राखेर उहाँले अहिले संसारका कुना काप्चामा गएर उहाँले यो चाहिँ हाम्रो वेद पुराणको विषयमा, यसको मौलिकताको विषयमा, यो एउटा जीवन पद्धति हो, धर्म होइन। यो वेद पुराण लेख्दाखेरि पनि करिब 5000 वर्ष पहिला लिखित रूपमा आउँदाखेरि पनि त्यस बेला पनि यहाँ चाहिँ धर्म भन्ने कुरै थिएन। एउटा चाहिँ यो जीवन पद्धतिको कुरा थियो। सृष्टिको जगतमा प्राणी मात्रको चाहिँ भलोको लागि र आफ्नो आफ्नो कर्तव्यमा चाहिँ लीन हुनको लागि एउटा बाटो देखाइने, समुच्च उच्च कोटिको बाटो देखाइने, एउटा पवित्र भावनाले ओतप्रोत भएको बाटो देखाइदिने, त्यस्तो कार्यमा उहाँ अहिले जीवन आफ्नो चाहिँ अर्पण गर्नुभएको छ। मेरो गुरुभाइले दिनबन्धु पण्डित दिनबन्धु पोखरेलजीले यसको चाहिँ जतिसुकै प्रशंसा गरे पनि त्यो चाहिँ तेरिँदैन। र अहिलेको अवस्था भनेको हरेक वेद पुराण हरेक विद्याहरूलाई एउटा चाहिँ त्यो वाद विवादको कुरा ल्याइदिएर त्यसलाई चाहिँ विवादमा बनाइदिने। विद्या विवादाय, विद्यालाई भनेको वेद पुराणलाई कन्ट्रोभर्सीमा ल्याइदिने, होइन यो कहाँ हो र, यस्तो कहाँ हुन्थ्यो र, योभन्दा त यो ठुलो, योभन्दा यसले चाहिँ यस्तो गर्यो उस्तो गर्यो, यसका नराम्रो नेगेटिभ कुराहरू नभएका कुराहरू प्रचार प्रसार गरिदिने, मान्छेमा एउटा चाहिँ भ्रम सिर्जना गरिदिने। धनम मदाय, अलिकति धन जम्मा भयो कि त्यो धनम मदाय, धनको चाहिँ एकदम चाहिँ घमण्ड गर्ने, गौरव गर्ने, धनभन्दा ठुलो कुरा केही छैन, म जस्तो ठुलो मान्छे कोही छैन भनेर, अनि गरिबहरूलाई संरक्षण गर्नुको बेलामा उनीहरूलाई टर्चर, दुःख दिने, पीडा दिने, थर्काउने, तर्साउने। विद्या विवादाय धनम मदाय शक्ति परे सम्पर पीडा, अरूलाई पीडा दिने। त्यस्तो अवस्थामा पनि खलस्य साधो विपरीतमेतद्, त्यस्तो अवस्थामा पनि यसको ठिक विपरीत वेद पुराणका पवित्र अमृतमय रसलाई घोलन गरेर जनताका सामुन्ने घर घरमा, गोठ गोठमा, वडा वडामा, गाउँ गाउँमा, संसारका कुना काप्चामा गएर उहाँले जुन एउटा प्रवचन दिने चाहिँ एउटा सुरुवात गर्नुभएको छ, त्यो मेरो लागि मात्र होइन, विश्व जगतको लागि एउटा प्रशंसनीय कुरा भएको छ। एउटा समन्वय संसारका जगतमा रहने हाम्रा चाहिँ प्राणी मात्रको लागि यो एउटा चाहिँ ठुलो कुरा हो। सत्यम वद धर्मचरः भन्ने त्यो एउटा युक्तिलाई चाहिँ मान्छेको घर घरमा पुर्याइदिने एउटा चाहिँ काम भएको छ। त्यसको लागि चाहिँ तपाईँहरूले त्यसलाई अझ बढुवा दिनको लागि हाम्रो मौलिकतालाई अझ चाहिँ समग्र रूपमा अझ बढी मात्रामा देशमा गाउँघरमा यो फैलाउने जुन कार्यहरू सुरु गर्नु भएको छ र यस्तो चाहिँ एउटा चाहिँ सरस्वती जिब्रामा बसेको एउटा चाहिँ एउटा भेरी के भन्छ एकदमै तरुण अवस्थाको बच्चै भने पनि हुन्छ मैले त भन्दाखेरि त मेरो अगाडि हाम्रो अगाडि यस्तो व्यक्तिलाई ल्याएर एउटा चाहिँ यो चाहिँ के भन्छ यो वेद पुराणको हाम्रो चाहिँ संसारको एउटा चाहिँ भगवानको मुखारबिन्दुबाट सुरु भएको चिजलाई गाउँघरमा पुर्याउने र एउटा चाहिँ पुनर्जागृत गराउने जुन कार्यक्रम तपाईँहरूले सुरु गर्नुभएको छ यो प्रशंसनीय छ। यसको लागि म तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। तपाईँले सोचेको कुरा, तपाईँले आश गरेको कुरा पूर्ण होस्। वेद पुराणमा विश्वास गर्नुहोस्, त्यो पूर्ण हुन्छ। यो चाहिँ व्यवहारमा परिणत भइसकेको कुराहरू हुन् यिनीहरू, जसले यसलाई तल्लीन भएर यसको मर्म बुझ्न सक्दछ र यो अनुसार आफ्नो जीवन पद्धति चलाउन सक्दछ। त्यसले एउटा चाहिँ जगतमा, एउटा चाहिँ विश्वमा एउटा आफूलाई चाहिँ एउटा नमुना लायक व्यक्ति बनाएर वेद पुराणको व्याख्या विश्लेषण गर्दै संसारमा त्यसको चाहिँ पुनर्जागृत गराउने जुन कार्यहरू तपाईँहरूले सुरु गर्नुभएको छ र तपाईँहरूले यस्तो एउटा चाहिँ विद्वान व्यक्तित्व ल्याएर चाहिँ यहाँ चाहिँ यो चाहिँ वेदको व्याख्या विश्लेषण गर्ने कोसिस गर्नुभएको छ, त्यो एकदमै प्रशंसनीय छ। खास गरेर नेपालको सन्दर्भमा, हाम्रो मौलिकताको सन्दर्भमा, अहिलेको अवस्थामा हाम्रो मौलिकतालाई टुटाउने फुटाउने र यसलाई चाहिँ बिगार्ने भत्काउने र जगतमा मानिसहरू मात्रमा यसको चाहिँ नराम्रा कुराहरू फैलाउने जो चाहिँ कोसिस भइरहेछ, त्यसलाई चिर्नको लागि, त्यसलाई चिरफार गरेर सत्य के हो त, वेद पुराण भनेको के हो, त्यसको महत्त्व के छ जीवन र जगतमा भन्ने कुरा जुन अहिले चाहिँ एउटा चाहिँ यस्तो चाहिँ वाचकबाट तपाईँहरूले सुन्न लाग्नु भएको छ, त्यसको लागि एउटा ठुलो महत्त्वको दिन हुनेछ भोलिबाट। उहाँहरूले चाहिँ उहाँको मुखारबिन्दबाट एउटा अमृत राज, एउटा चाहिँ अमृत वाणी तपाईँहरूले सुन्नुहुन्छ भएको छ र यसमा चाहिँ मेरो चाहिँ समर्थन छ, मेरो चाहिँ एकदम चाहिँ धन्यवाद पनि दिन चाहन्छु। र म तपाईँहरू सबलाई, मलाई यस्तो कार्यमा बोलाउनु भएको हुनाले अहिलेको अप्ठ्यारो अवस्थामा मैले चाहिँ प्रस्तुतिजीलाई भने, बाबु यो यस्तो चिज तपाईँहरूले उ गर्न लाग्नु भएको छ जसमा म नाइ भन्नै सक्दिनँ, तर त्यो हुँदाहुँदै पनि यो चाहिँ कोरोनाको अवस्था छ, त्यसलाई पनि हामीले व्यावहारिक रूपमा हेर्न सक्नुपर्दछ भनेर उहाँलाई मैले निवेदन पनि गरेँ। होइन हजुर, त्यो चाहिँ हामी एकदम त्यसको व्यवस्था गर्छौँ, अब हजुरको चाहिँ गुरु भाइलाई ल्याउन लागेको छु मैले, उहाँले हुन्छ भन्नुभएको छ। र यसमा चाहिँ यो पैसा उठाउने उ गर्ने केही कुरा होइन हजुर, प्योरली पितृहरूलाई, मानव मात्रलाई तार्ने हिसाबबाट, संसारमा एउटा विश्व शान्तिको जागरण पुनर्जागृत गर्ने हिसाबबाट सोम शान्ति ओम शान्ति भन्ने हिसाबबाट हामीले सुरु गरेको, तपाईँ चाहिँ आइदिनु पर्यो भनेर भन्नुभयो। हुन्छ बाबु म आउँछु भनेर म आएको, मलाई गौरव लाग्यो, मलाई खुसी लाग्यो। उहाँको पिताजी, उहाँको परिवारहरू सबैलाई म चाहिँ बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र मेरो गुरुभाइप्रति म चाहिँ एकदम कृतज्ञ छु। धेरै धेरै धन्यवाद।